सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि म आइसकेको छु नयाँ कुकिङ भिडियो लिएर। आज चाहिँ मैले लिएर आएको छु खेसरी सागको रेसिपी। रेसिपी चाहिँ होइन साथीहरू, मैले पनि भेरी फर्स्ट टाइम चाहिँ बनाउँदैछु। खाना चाहिँ धेरै खाएको छु तर मैले आफैले चाहिँ पकाएको छुइनँ र आज चाहिँ पकाउन आँट्दैछु। के कस्तो हुन्छ मजाले त खेसरी सागलाई पखाली ओरी मैले यहाँनिर काट्दैछु। सानो सानो पार्नुपर्छ नि त काटेर, अनि काटेँ। अनि त्यसपछि यता पकाउन सुरु गरेँ साथीहरू। मलाई मजाले आउँदैन, मैले पनि मम्मीहरूलाई सोधेको भरमा पकाउँदैछु। हेर्नु होला के के हालेँ। अनि त्यसपछि तपाईँहरूलाई आउँछ भने मैले पकाएको भयो कि भएन भनेर पनि कमेन्ट गर्नु होला। आलुलाई मजाले भुटेर बेसार सेसार हालेँ, नुन हालेँ अलिकति, अनि मजाले भुटेँ। भुटेर त्यत्तिको भएपछि यो खेसरीको साग हालिदिएँ अनि चलाएँ मजाले। अनि त्यसपछि मजाले चलाएपछि अघि त मैले आलुलाई मात्र लाग्ने गरेको नुन हालेको थिएँ नि त, त्यही भएर अहिले खेसरीलाई पनि लाग्ने गरेको नुन हालिदिएँ। अनि त्यसपछि छोपेर निकालेर टमाटर हालेँ साथीहरू। हेर्दाखेरि चाहिँ सिम्पल क्या, अरू तरकारी पकाउने जस्तै छ। अनि यहाँनिर चाहिँ मैले अदुवा लसुन अनि चामल भिजाएर राखेको थिएँ, त्यो पिस्दैछु। मिक्सर हुँदा त मिक्सरमा घुइँ पार्दा भयो, मसँग चाहिँ मिक्सर थिएन, त्यही भएर मैले चाहिँ सिलौटामै पिस्दैछु। अदुवा लसुन पिसेँ, त्यसपछि चामल पिसेँ। चामल हाल्यो भने चाहिँ लततत हुन्छ अरे क्या, यसको खोइ के हो। अनि त्यसपछि अदुवा लसुन हालेँ, अनि अदुवा लसुन हाल्ने बित्तिकै चामलको त्यो पेस्ट पनि हालेँ। अनि मजाले चलाउने, हेर्नु न भात जस्तै भइसक्यो अरे क्या। अनि पानी हाल्ने, अनि पानी हाल्दै छोप्दै पकाउनुपर्छ क्या। अनि चलाएँ, अनि अलिक पानी कम हुन्छ जस्तो फिल भएर मैले चाहिँ फेरि पनि पानी हाल्दै अनि धुलो मसला पनि हालेर छोपिदिएँ। छोप्दै पकाउँदै गर्ने हो नि त। अनि त्यसपछि लास्टमा चाहिँ यस्तो भएको थियो हेर्दाखेरि चाहिँ। अनि मजाले फत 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 उम्लियो। अनि त्यसपछि म यहाँ खाँदैछु कस्तो भयो भनेर। एकदमै टेस्टमा चाहिँ साँच्चै साथीहरू एकदमै धेरै नै मिठो भइरहेको थियो। मलाई चाहिँ कस्तो त्यस्तो भयो। तपाईँ चाहिँ कसरी पकाउनुहुन्छ हेरेर मलाई भन्नु होला। Okay, bye.